गली टिमलाई नेपालले आज पनि फेरि सजिलैसँग हराइदिएको छ। अब इन्डियाले प्र्याक्टिस गर्नलाई दिने भनेको टिम यस्तो छ, मुखले त ठिक्क पार्छ, के गर्नु, कामले छैन, गतिलो टिमै दिएको छैन। यसो नाम चेक गरेर गुगल गऱ्यो भने पनि त्यस्तो गतिलो प्लेयरहरू कोही पनि थिएनन्। पहिलो म्याचमा पनि, अहिले पनि पहिलो म्याचमा आइपिएल खेल्या प्लेयरहरू खेल्न सक्ने भनेर एकदम चर्चा थियो, तर त्यस्तो भएन। यो म्याचमा पनि त्यस्तै छ। पाटिल, सक्सेना, के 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 नाम गरे प्लेयरहरू, केही गतिलो रेकर्ड छैन र नेपालले सजिलै 2-0 ले सिरिज जितेको छ। अब प्र्याक्टिस म्याच भए पनि त्यति गतिलो टिम पाएको थिएन नेपालले। र आज नेपालले पहिलो गेमबाट चारवटा चेन्ज गरेको थियो। सन्दीपले कमब्याक गरेका थिए। सन्दीपको यो पहिलो प्र्याक्टिस म्याच हो, उनी बिपिएलबाट पहिलो प्र्याक्टिस म्याच खेल्दैछन्। त्यस्तै बसिरले नै मौका पाएका थिए आज। त्यस्तै जोरा, ललित, नेपालले आज चारवटा चेन्ज गरेका थियो। हाम्रा मेन प्लेयरहरू भुर्तेल, अनि त्यसपछि दिपेन्द्र, अनि त्यसपछि सोमपाल, नन्दन खेलेका थिएनन् आज, उनीहरूलाई रेस्ट दिएको थियो। र नेपालले एकदमै सजिलैसँग आरामले खेल्यो र जित्यो पनि। र यो गेममा अब गेमको कुरा गर्नु पर्दाखेरि मलाई अलिकति चित्त नबुझेको भनेको नेपालले सोचेको जतिको रनको टार्गेट मिट गर्न सकेन भन्छु मैले। नेपालले जम्मा 183 रन मात्र बनायो, एकदम विकेट पनि त्यति गएको थिएन। नेपालले एकदम चिल पारामा खेलेको थियो। नेपालले सजिलै 200 प्लस स्कोर गर्नुपर्ने थियो आजको म्याचमा। र आज लोकेश बमले ओपनिङ गरेका थिए। लोकेश बम अलिकति स्लपी टाइपको देखिरहेको थियो, उनको ब्याटबाट त्यतिको टाइमिङ भइरहेको थिएन बलहरू। आसिफ त्यतिको उनको पनि एकदम गजबको प्रदर्शन छैन। आसिफको इनिङ एकदम भुर्तेलले ओझेलमा पारिदिरहेको थिए। पहिला पहिला पनि भुर्तेलले आउटस्ट्यान्डिङ ब्याटिङ गरिरहेको थिए। आसिफ त्यति अलिकति टचमा देखिया छैनन्। र अब लोकेशको भइहाल्यो। त्यसपछि हाम्रो एकदम प्र्याक्टिस म्याचहरू सबैमा राम्रो प्रदर्शन गर्ने भनेको हाम्रो आरिफ रहेका छन्। आरिफले आज गजबको इनिङ खेले। उनी not out 66 run बनाए 42 बलमा र जोराको पनि रनअप बल 31 रन। त्यस्तै लास्टमा आएर गुलसन झाले एकदम आक्रामक ब्याटिङ गर्दाखेरि नेपालले त्यति रन पुऱ्याएको थियो। र हामीले अलिकति मिडल ओभरमा अलिकति रन रेट पिकअप लिन नसकिएको जस्तो देखियो र ओभरअलमा ठिकठाकै ब्याटिङ भन्छु मैले। हाम्रो अलिकति मिडल ओभरमा अलिकति छक्का चौका हान्ने मान्छेको अलिकति कमी भए जस्तो देखिरहेको थियो आजको गेममा र राम्रो ब्याटिङ भन्छु ओभरअलमा। आरिफले एकदम हाम्रो मन जित्ने काम गरिरहेछन्। ओडिआईबाट उनले अब टी20आईमा के अरे ओडिआईबाट मिस्टर डिपेन्डेबलको ट्याग पाएका उनले अब टी20आईमा पनि म टी20आईको पनि मिस्टर डिपेन्डेबल हो भनेर उनले प्रदर्शन त्यस्तै देखाइरहेका छन्। आज रोहित पौडेलले ब्याटिङै गरेनन् र अरूलाई चान्स दिएको थियो। अब यो हेर्दाखेरि बसिर अहमदको त्यति गतिलो प्रदर्शन आएन आज, यो चाहिँ अलिकति कन्सर्न हुनसक्छ नेपालको लागि। र हाम्रो ब्याटिङमा हेर्ने हो भने ब्याटिङमा मैले बसिर र हाम्रो जोरालाई चाहिँ इङ्ल्यान्डसँग प्लेइङ इलेभेनमा पर्न गाह्रो देखिरहेको छु, जसरी आरिफको प्रदर्शन आइरहेछ। र लोकेश बमलाई आज माथि टेस्ट गरिएको थियो, तर लोकेश बमले अन्त्यतिर आएर राम्रो ब्याटिङ गर्ने गर्छन्, उनी स्लगहरू मजाले ब्याट घुमाउने गर्छन् र त्यस हिसाबले पनि लोकेश बम पर्छन् जस्तो लाग्छ। र आजको गेमको ओभरअल कुरा गर्नुपर्दाखेरि बलिङतर्फ नेपालले करण केसी राम्रो बलिङ र त्यसपछि नेपालका शेर मल्लले एकै ओभरमा 18 रन खाए। अनि त्यसपछि नेपाल एक समय अलिकति हार्ने हो कि जस्तो लागिरहेको थियो। 6 ओभरमै 50-53 रन हानिदिएको थियो, 7 ओभरमा लगभग 70 रन, लगभग 10को रन रेटले नेपालले रन खाइरहेको थियो। र जब सन्दीप लामिछाने बलिङ गर्न आए त्यसपछि नेपालको पक्षमा गेम गएको थियो। उनले पहिल्यै ओभरमा विकेट लिए, त्यसपछि उनले एकदम बलिङ राम्रो गरिरहेको थियो। उनले ओभरअल 4 ओभरमा 24 रन दिएर 3 विकेट लिएका थिए। र यस क्रममा बलिङतर्फ हेर्ने हो भने नेपालको बलिङ राम्रो थियो, तर त्यो बलिङलाई सपोर्ट गर्नलाई नेपालको फिल्डिङ भने गतिलो सपोर्ट दिन सकेन फिल्डिङले। यस्तो फिल्डिङ गरेर त हामीले वर्ल्ड कपमा के गर्ने, कतिवटा 4-5वटा त क्याचै ड्रप भयो। यस्तो फिल्डिङले चाहिँ हुँदैन है, नेपालको फिल्डिङ सुधारिनु जरुरी छ। सन्दीपले योभन्दा धेरै विकेट लिन्थे र त्यति नै भए पनि एकदम राम्रो भन्छु मैले। र अब नेपालले अन्य हाम्रो अब यो क्यानाडा र युएईसँग छ, कस्तो गर्छ त्यहाँबाट पनि हेर्न बाँकी छ। सन्दीपले एक गेम मात्र पाएका छन् र आउने बित्तिकै उनले इम्प्याक्ट पनि छोडेका छन्। र अन्य बलरहरूको कुरा गर्नुपर्दाखेरि ललित राजवंशीले 2 विकेट, गुलसन झाले 2 विकेट लिए। अब करण केसीको नि राम्रै बलिङ रहेको थियो। अब नेपालको बलिङ ठिकठाक थियो। नेपालले मेन बलरहरू जति अरू पेसरहरू सबै बेन्चमा राखेको थियो, करण केसी एउटा, त्यसपछिको हाम्रो पेसर भनेकै गुलसन झा थिए र बलिङ पनि राम्रो गर्यो। नेपालले अल आउट पार्न सकेन, त्यो अलिकति दुःखदको कुरा हो। अब दुःखदै भन्नुपर्छ, यस्तो टिमलाई पनि अल आउट पार्न सकिएन। अलिकति क्याचिङहरू राम्रो भएको भए हामीले सजिलै अल आउट पार्न सक्थ्यौँ र फिल्डिङ सुध्रिनु जरुरी छ। यो हामीलाई यो म्याचहरू नेपालले कन्फर्मै जित्छ भन्ने थाहा थियो र नेपालको हामीले कतिको पर्फर्मेन्स इम्प्रुभ भयो भनेर मात्र हामीले यो गेम हेर्न खोजेका थियौँ। तर त्यसमा चाहिँ अलिकति नेपालले हामी नेपाली फ्यानहरूलाई अलिकति सन्तुष्ट पार्न नसकिएको जस्तो देखियो। हामीले रन पनि धेरै बनाउन सक्थ्यौँ, यिनीहरूलाई अल आउट पनि गर्न सक्थ्यौँ, त्यसमा हामी अलिकति चुक्यौँ जस्तो लाग्छ। र दुईवटा म्याचको प्र्याक्टिस म्याचको सिरिज नेपालले 2-0 जितेको छ। योभन्दा धेरै राम्रो थियो हाम्रो श्रीलङ्का टुर। श्रीलङ्का टुरबाट नेपालले एकदम ठुलो अनुभव बटुलेर आएको थियो र यहाँ गल्ली टिमसँग खेल्दा त्यति नेपाली टिमलाई पनि मजा आएन जस्तो लाग्छ मलाई। र यही कारणले गर्दाखेरि हाम्रो श्रीलङ्का टुर राखिएको हो। किन भन्दाखेरि हामी पहिला श्रीलङ्का जाने भनेर प्लान थिएन र यस्तै टिम दिएको भएर हामी श्रीलङ्का जानु परेको थियो र श्रीलङ्काले एकदम गजबको टिम दिएको थियो र यहाँ यस्तो छ। इन्डियाले अब भन्ने र गर्नेमा एकदम धेरै फरक छ इन्डियाको। अब नेपाली टिम अब यहाँबाट सिधै चेन्नई जान्छ। चेन्नईमा नेपालले युएसए र क्यानाडासँग के अरे युएई र क्यानाडासँग खेल्छ। त्यसपछि नेपाल फेरि ब्याक टु मुम्बई हुनेछ र सन्डे नेपाल भर्सेस इङ्ल्यान्डको एकदम ब्लकबास्टर म्याच रहनेछ। हेरौँ के कसरी अगाडि बढ्छ र अलिकति हाम्रो प्र्याक्टिस चाहिँ अलिकति राम्रोबाट झन् राम्रो हुनुपर्ने ठाउँमा अलिकति श्रीलङ्काको एकदम राम्रो भयो, त्यसपछि अलिकति खस्किएको छ। अनि त्यसपछि हामी युएई क्यानाडासँग खेल्दैछौँ र अझ झन् झन् राम्रो हुँदै जानुपर्नेमा अलिकति जिगज्याग भइरहेछ। हेरौँ के कसरी अगाडि बढ्छ र तपाईँहरूलाई पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.